विजय मल्ल बहुमुखी साहित्य स्रष्टा हुन्। उनले निकै गहकिला र मार्मिक किसिमका कविता, उपन्यास, कथा र नाटक रचेका छन्। उनी समाजका निमुखा, निर्धन एवं गरिब र अन्याय अत्याचारका चपेटामा परेकाहरूलाई तिनका दुःख दर्दबाट मुक्ति दिलाई स्वास्थ्य, गतिशील, समतामूलक एवं समृद्ध समाजको निर्माण गरी संसारलाई सुखी र सम्पन्न तुल्याउन पर्छ भन्ने सामाजिक तथा मनोवैज्ञानिक स्रष्टा हुन्। विजय मल्ल नेपाली साहित्यकार हुन्। उनले विक्रम सम्वत 2027 सालमा एक बाटो अनेक मोड कृतिका लागि साझा पुरस्कार प्राप्त गरेका हुन्। विजय मल्लको जन्म विक्रम सम्वत 1982 असार 10 गते ओमबहाल काठमाडौँमा भएको थियो। उनका बाबु सुब्बा रिद्धिबहादुर मल्ल र आमा आनन्दमाया हुन्। विजय मल्ल प्रख्यात लेखक गोविन्द बहादुर मल्लका भाइ हुन्। पिता सुब्बा रिद्धिबहादुर मल्ल राजधानी काठमाडौँका राणाहरूका दरबारसँग सम्बन्धित भएकाले उनले दरबार हाई स्कुलबाट शिक्षा हासिल गर्ने मौका पाएका थिए। नेपाली साहित्यमा विजय मल्ललाई बहुआयामिक व्यक्तित्वका रूपमा चिनिन्छ। उनले शिक्षाको हकमा आइए एसईई सम्मको अध्ययन गरे। घर परिवारमा साहित्यिक वातावरण राम्रो भएका कारणले गर्दा उनले बालकालदेखि नै साहित्यमा लाग्ने मौका मिल्यो। यिनले घरमै बसी अङ्ग्रेजी, फ्रान्सेली र रसियन साहित्य अध्ययन गर्थे। बुबा रिद्धिबहादुरले आफ्नै प्रेसबाट शारदा मासिक पत्रिका निकालेका हुँदा साहित्य लेख्ने र छाप्ने क्रमलाई यिनले निरन्तरता दिए। विशेषतः यिनले नेपाली साहित्यमा कविता, कथा, एकाङ्की तथा उपन्यास जस्ता विधामा कलम चलाए। सबै विधामा त्यत्तिकै सफल भए। उनका धेरैजसो रचना पाठ्यक्रममा पनि समावेश गर्नुले रचना शक्तिको मूल्याङ्कन भएको भन्न सकिन्छ। यिनका लेखनमा मनोविश्लेषण गर्ने क्षमताका साथै राजनीतिक सचेतना भएका कारणले उनी उच्च सर्जकको कोटीमा दरिएका थिए। उनको पहिलो रचना मर्नुपर्छ है दाई नामक कविता विक्रम सम्वत 1997 सालमा शारदा पत्रिकामा प्रकाशित भएको थियो। विजय मल्लका कविता नामक यिनका कविताहरू कोही किन बर्बाद होस् नाटक, जिउँदो लास नाटक, अनुराधा उपन्यास, एक बाटो अनेक मोड कथा, पत्थरको कथा नाटक, बौलाहा काजीको सपना नाटक, कुमारी शोभा उपन्यास, भित्तेघडी नाटक, मान्छेको नाच र अन्य कथा, श्रीमती शारदा उपन्यास, मानिस र मुर्कुन्डो स्मृतिको पर्खालभित्र नाटक आदि यिनले रचेका केही रचनाहरू रहेका छन्। साउन 7 गते विक्रम सम्वत 2056 साल अर्थात् मृत्युको एक दिन अघि मात्र वेदनिधि पुरस्कार पाउने विजय मल्लले एक बाटो अनेक मोडका लागि 2027को साझा पुरस्कार, विक्रम सम्वत 2040मा गोर्खा दक्षिण बाहु दोस्रो, विक्रम सम्वत 2049मा गङ्गी वसुन्धरा पुरस्कार, 2053मा भूपलमान सिंह प्रज्ञा पुरस्कार आदि मान सम्मान प्राप्त गरेका थिए। यसरी नेपाली साहित्य जगतमा आफ्नो योगदान दिँदा दिँदै उनको विक्रम सम्वत 2056 साउन 8 का दिन 74 वर्षको उमेरमा निधन भयो। आज उनी हाम्रो माझ नरहे तापनि उनका रचनाले गर्दा उनी हाम्रो मन मस्तिष्कमा सधैँ अमर रहनेछन्।